स्टुडेन्ट माइग्रेसन सँग सम्बन्धित विषय पछिल्लो समय पेचिलो बन्दै गइरहेको छ। यो विषय सँग जहिले पनि हामी कसरी जोडिन्छौँ, कसरी प्रस्तुत हुन्छ समाजमा भन्दा एकदमै धेरै सङ्ख्यामा नेपालीहरू विदेशमा गए र त्यसले चाहिँ समग्रतामा नेपाललाई अप्ठ्यारो पर्दैछ भन्ने ढङ्गको यो ब्रेन ड्रेनको डिस्कोर्सबाट यो विषयलाई बढी हेरिएको छ। र त्यो डिस्कोर्सबाट यो विषयलाई हेर्दै गर्दा व्यक्तिका रूपमा मलाई साह्रै अप्ठ्यारो लाग्छ। व्यक्तिका रूपमा किन अप्ठ्यारो लाग्छ भनेर मैले भने पनि कुनै एउटा समयमा आजभन्दा 25 वर्ष अगाडि म पनि एउटा यस्तै विद्यार्थी थिएँ जसले नेपालमा हाई स्कुल सकेपछि उच्च शिक्षाको लागि विदेश गएको पात्रमध्ये म पनि पर्छु। म हाई स्कुल सकिसकेपछि मेरो ब्याचलर्स र त्यसपछि मेरो मास्टर्स पनि मैले विदेशमा नै गएको र पछिल्लो समय मैले परराष्ट्र मन्त्रालयको शीर्ष पदमा पुगेका धेरै व्यक्तिहरूको सिभीहरू, प्रोफाइलहरू हेर्दैछु। जेएसहरूमध्ये विदेशमा डिग्री हासिल गर्नुभएका एकदमै कम देखिराखेको छु, एकदमै कम मात्रै। कुनै न कुनै ढङ्गले विदेशका विश्वविद्यालय अथवा ट्रेनिङ इन्स्टिच्युटहरूबाट कुनै न कुनै ढङ्गले अध्ययन गरेको, तालिम लिएको, सिकेको चाहिँ धेरैजनाको प्रोफाइलमा देखिँदो रहेछ। त्यो अर्थबाट हेर्दै गर्दाखेरि अहिलेको मन्त्रीमण्डल पनि मैले हेरिराखेको छु, तपाईँहरूले देख्नु भएको छ अघिल्लो चुनावपछि बनेको मन्त्रीमण्डलका धेरै सदस्यहरू पनि कुनै न कुनै ढङ्गले नेपालभन्दा बाहिर गएर अध्ययन गर्नुभएको पात्रहरू देखिनुहुन्छ। प्रधानमन्त्रीज्यू आफै भारतमा पढ्नु भएको छ, अर्थमन्त्रीज्यू को 3वटा देशको डिग्री छ, अमेरिका, बेलायत र अस्ट्रेलियाको। त्यसले गर्दाखेरि हामीले यो विषयको गाम्भीर्यता अलि बढी एकाङ्की ढङ्गले हेरिराखेको हो कि ब्रेन ड्रेनको डिस्कोर्समा मात्रै बढी फोकस हुँदाखेरि अध्ययनबाट, एजुकेसनबाट, ट्रेनिङबाट, लर्निङबाट आउने बेनिफिटका बारेहरूमा, देश र समाजले पाउने बेनिफिटहरूका बारेमा हामीले चर्चा कम गर्न खोजेको कि योसँग म शिक्षामा लामो समय काम गरेँ र शिक्षा मन्त्रालयको पनि छोटो नेतृत्व गरेँ। यो डिस्कोर्सले एउटा गजबको पोलिसीको रेकमेन्डेसन्स ल्याउँछ। तपाईँहरूले कतिको याद गर्नुभएको छ, +2 पढेकालाई विदेश पढ्न जान नदिउँ भन्ने यो परराष्ट्रमा पनि मैले सुन्ने गरेको छु पछिल्लो समय। यो +2 पढ्ने बित्तिकै रोकिदिउँ न भनेको पोलिसी चोइस चाहिँ यस्तो गरौँ जहाँ चाहिँ रेस्ट्रिक्टिभ होस्, जाने बाटो बन्द गरिदिउँ, त्यसले चाहिँ साँच्चै समाधान दिन्छ भन्ने यो म पछिल्लो 2-3 हप्ता मैले परराष्ट्रभित्र नै यो सुनिराखेको छु। तर is that real policy choice? रेस्ट्रिक्सनको बाटो ठिक हो, विदेशमा धेरै ठुलो सङ्ख्यामा गए भनेर रेस्ट्रिक्ट गर्ने कि त्यसलाई इम्ब्रेस गरेर हामीले त्यसको बेनिफिट्सहरूमा बढी सोच्ने, परिकल्पना गर्ने। र फेरि यो जुन स्टुडेन्ट माइग्रेसनको विषय छ अथवा सिकाइ, लर्निङ, एजुकेसनलाई फर्मल इन्फर्मल ढङ्ग दुइटै ढङ्गबाट बुझ्यो, सिकाइसँग जोड्यो भने के यो आजको मात्रै विषय हो त? साँच्चै ह्युमन सिभिलाइजेसनमा पहिलोचोटि मान्छे सिक्नको लागि यति बाहिर जान थालेको भर्खर भर्खर हो त कि it's part of our civilizational experience? नेपालको कन्टेक्स्टमा गुरुकुलको शिक्षाको परिवेश हामीले हाम्रा पुराणहरूका कथाहरू, जातका, बुद्धिस्ट जातकाका कथाहरूमा हेऱ्यौँ भने रामायणको कथा हेर्नुहोस्, महाभारतको कथा हेर्नुहोस्, सिक्न त मान्छे आफ्नो स्थान छोडेर बाहिर गएको कथा त फेरि आजको होइन नि त। गुरुहरू चार्दै सिद्धार्थ गौतम हिँडेको त आजको कुरा होइन नि त। भनेपछि लर्निङलाई सिक्नको लागि अथवा आज आफ्नो स्थानमा म जहाँ छु त्योभन्दा म बेटर हुनको लागि म जहाँ ज्ञान छ त्यहाँ जाने सिक्ने परम्परा त हाम्रो फेरि हिन्दू बुद्धिस्ट परम्पराको एउटा अभिन्न अङ्ग पनि त हो नि। त्यसले गर्दाखेरि हामीले हाम्रो संस्कृति, हाम्रो इतिहास र हाम्रो सभ्यताभन्दा बाहिर गएर सिकाइलाई यति धेरै रेस्ट्रिक्टिभ स्पेसको डिस्कोर्समा मात्रै किन लगिराख्यो होला? एउटा अलिकति क्रिटिकली हामीले सोच्नुपर्ने विषय त्यहाँ छ जस्तो लाग्छ। अब त्यो भन्दै गर्दा अर्को महत्त्वपूर्ण पाटो के हो भने, त्यसो हो भने यत्रो ठुलो सङ्ख्यामा विदेश जाँदै गर्नु आफैमा समस्या हो कि होइन?
र त्यसले सर्ट टर्म र लङ टर्ममा समस्या पार्छ कि पार्दैन, पार्न सक्छ। यही ठुलो सङ्ख्यामा निरन्तर हामीले नेपाली युवाहरूलाई बाहिर जानुपर्ने परिस्थिति बन्यो भने त्यसले त्यो शिक्षा प्राप्त गर्न जाने जुन वर्ग छ त्यो साँच्चै शिक्षाको लागि मात्रै गइराखेको छ कि त्यो शिक्षा प्राप्त गरेर फर्किन्छ कि त्यो जीविका उपार्जनको अरू मौकाहरूको कारणले त्यो त्यही देश जुन देश जान्छ त्यहीँ बस्छ। लङ्गर टर्म माइग्रेसन इस्युबाट, कन्टेक्स्टबाट अथवा पपुलेसनको कन्टेक्स्टबाट हेऱ्यो भने स्वाभाविक रूपमा अहिले पछिल्लो समय हाम्रो एक्सपिरियन्स हेऱ्यो भने पछिल्ला वर्षहरूमा अघिल्लो जेनेरेसनमा विदेश पढ्न जानेहरू धेरै फर्केको हामी पढ्छौँ। मेरो बुवाको जेनेरेसनको मैले 1950s पछि नेपालमा अब मोडर्न एजुकेसन 1950s पछि सुरु भयो। नेपालको शिक्षाको इतिहास, मोडर्न आधुनिक शिक्षाको इतिहास त्यति लामो छैन। आधुनिक शिक्षा 1950 पछि खुलेपछिको झन्डै झन्डै 2000सम्मको, 1990 र 2000सम्मको त्यो 40-50 वर्षको रेन्जको स्टुडेन्ट माइग्रेसनको कन्टेक्स्ट हेऱ्यो भने त्यहाँ जानेहरू धेरै फर्किने चलन देखिन्छ। गएकोहरूमध्ये मूल रूपमा अध्ययनकै लागि र कतिपय अवस्थामा राज्य निर्देशित स्टेट पोलिसी नै विभिन्न मेकानिजम्सहरू मार्फत राज्यलाई आवश्यक जनशक्ति उत्पादन गर्नको लागि स्टेटले नै इन्टेन्सनल पोलिसी लिएर सपोर्ट गरेर अध्ययन गर्न गएको र त्यसपछि फेरि फिर्ता भएर धेरै ठाउँमा पब्लिक सर्भिसहरूमा नै काम गरेको हामी देख्छौँ। तर जति बेला 1990sको लिबरलाइजेसन पछि 1990सम्म हामीलाई पासपोर्ट पाउन पनि गाह्रो हुन्थ्यो। 1990sको लिबरलाइजेसन पछि र पर्टिकुलरली जति बेला नेपाल कन्फ्लिक्टको कन्टेस्टमा गयो, त्यसपछि जसरी हामी नेपालको समग्र आउट माइग्रेसन, लेबर आउट माइग्रेसनसँगै बढ्दाखेरि अहिले पछिल्लो समय स्टुडेन्ट आउट माइग्रेसनमा पनि फेरि लिबरल पोलिसिजहरूमा गइसकेपछि चाहिँ एकदमै ठुलो सङ्ख्यामा बाहिर गएको देखिन्छ। र त्यो ठुलो सङ्ख्यामा गएको पपुलेसनलाई हामीले उनीहरूले अध्ययन गरेको, सिकेको, बुझेको कुरालाई नेपालको हितमा प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ अथवा अट्र्याक्ट गर्न सक्छौँ कि सक्दैनौँ, त्यो विषय एकदमै पेचिलो छ। त्यसमा हामी कम छलफल गरिरहेको छौँ। स्पेसली पब्लिक साइडमा हामी जति रेस्ट्रिक्टिभ जानलाई नदिउँ भन्ने परिवेशबाट हामी छलफल गर्छौँ, त्योभन्दा अत्यन्त कम पब्लिक स्पेसमा भएको छलफल पब्लिक पोलिसीभित्र चाहिँ